हाम्रो चाचाजीहरू आउनुभएको छ, कपी र जारमा न्यानो कपडा र सर्वप्रथम त म दर्शकहरूसँग के गुन्जाइस गर्न चाहन्छु भन्नुहुन्छ भने सहयोगी मन, सहयोगी हात
त्यो लहरै यता गर्छु है लु। ल हामी आधारभूत
विद्यालय हर्दिया 2014 सालमा स्थापना भए पनि पर्छ र चेतनशील हुनुपर्छ भन्ने खालका जुन अवधारणाहरू बढाइएका छन्।
यस्तो त यता छ।
होइन रहेछ, एउटा कपुले भए पनि
हाम्रो कुकुरलाई यो कुकुर कहाँ सुनेको छ?
त्यो लक खोलिराख्नु पर्दैन, यहाँ क्यामेरा अलरेडी मुनि हुन्छ।
क्यामेरा लागि पर्दैन। 16, 17, 18, 19, 20, 20वटा मात्रै त छ। ओहो, मैले त उता हल्का चुसेको थिएँ अनि त्यहीँ छोडिदिएँ। स्टेसनरीहरू।
दिन फेरि हाम्रो विद्यार्थी बाल्यकालदेखि नै हामी पढ्दा पनि र धरान उपनगरपालिका कार्य समितिले चाहिँ वितरण गर्नु पाउँदाखेरि यति खुसी भएको छौँ हामी। म लगायत मेरो तरुण दल टिम धरान उपमहानगर।
यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको निम्ति म आज यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशेष अतिथि हामी सबै तरुणका अग्रज नेता नेपाल तरुण दल केन्द्रीय सदस्य आदरणीय देवेन्द्र लिम्बूज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार राईज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको निम्ति म यस आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय श्रवण चौधरी सरलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सर अगाडि आइदिनु होला, यता आएर आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीले पनि यहाँ उपस्थित भएको हामीले जानकारी पाएका छौँ। हुनुहुन्छ सरगम मगरज्यूलाई पनि आसन ग्रहण
बुद्धिजीवी पत्रकार मित्रज्यूहरू, नेपाल तरुण दल धरान उपमहानगर कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो श्री आधारभूत विद्यालय हर्दिया 2014 सालमा स्थापित, सहरदेखि टाढा रहेको छ जस्तो भान लाग्छ मलाई। सहरदेखि टाढा भए पनि प्रकृतिदेखि धेरै नजिक रहेको छ यो स्कुल। र यो विद्यालय भौगोलिक विकृतताले गर्दाखेरि लगभग धेरै कुरामा पछि परेको छ र पनि हामीले यो हाम्रा विद्यालयको सम्पूर्ण टिमहरूले आफ्नो भयभरको प्रयास लगाएर हामी यो विद्यालयलाई माथि उकास्ने प्रयास गरिरहेका छौँ। भर्खर हाम्रो यो नयाँ भवन जुन 1 करोडको छ त्यो चाहिँ अब सुरु हुँदैछ, कार्यक्रम सुरु भइरहेको छ जुन माथि छ। अनि यो विद्यालयको अवस्था, विगतको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि त्यस्तो भए पनि पहिलेको भन्दा अलिकति विकासमा अलिकति यो गुणस्तरमा अगाडि बढिरहेको जस्तो भान भइरहेको छ हामीलाई। र यो विद्यालयलाई हामीलाई विभिन्न सङ्घ संस्थाबाट सहयोगीदाताहरू, सहयोगी मनहरूबाट बेला बेलामा सहयोग गर्दै आउनुभएको छ। यसै सिलसिलामा हाम्रो विद्यालयलाई आज नेपाल तरुण दलका साथीहरू, सरज्यूहरू, प्रमुखज्यूहरूले आज हाम्रा भाइ बहिनीहरूलाई, नानीबाबुहरूलाई ट्र्याक सुट दिँदै हुनुहुन्छ र उहाँहरूको सहयोगले हाम्रो नानीबाबुहरूलाई केही न केही हदसम्म शिक्षण सिकाइमा सहयोग पुग्ने नै छ। र त्यति मात्र होइन, अभिभावकज्यूहरूमा पनि केही न केही आर्थिक भार कम पर्नेछ भन्ने आशा लिएको छु र आउने दिनहरूमा पनि उहाँहरूबाट यस्तै यस्तै साथ सहयोग पाइरहन् भन्ने आशा गर्दछु। र यो आजको यो श्री पञ्चमी अथवा सरस्वती पूजाको दिन सरस्वती माताले सबैको मन मस्तिष्कमा के अरे शुभ आशीर्वाद दिउन् भन्ने आशाका साथ म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कर्मीहरू सर्वप्रथम त मेरो स्वीकार्नुहोस् र स्कुलको तर्फबाट त स्वीकार्नुहोस् मेरो नमस्कार। सर्वप्रथम त सबै कुरा हाम्रो सरले भनिसक्नुभयो, यहाँका गतिविधिहरू जे जति चलिरहेका छन् होइन, सबै बुझिसक्नुभयो। अरूभन्दा अरू त म के भन्न चाहन्न, त्यसको सरले भनिसक्नु भएको छ। यहाँ तरुण दलका हाम्रा साथीहरूलाई यदि ट्र्याक सुट र कपी कलमहरू दिएर सहयोग गरिदिनु भएकोमा म धेरै धेरै आभारी प्रकट गर्न चाहन्छु तपाईँहरूलाई। फेरि फेरि पनि यसै गरी तपाईँहरूको सहयोगको आशा।
हुन्छ समापन हुँदैन भन्ने एउटा मूल नारालाई लिएर नेपाल तरूण दल धरान उपमहानगरपालिका समितिद्वारा आयोजना गरिएको यस ट्र्याकसुट तथा स्टेसनरी सामान वितरण कार्यक्रमका सञ्चालक नेपाल तरूण दल धरान उपमहानगर समितिका सचिवज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल तरूण दल केन्द्रीय समितिका सदस्य आदरणीय देवेन्द्र लिम्बूज्यू, यसै श्री आधारभूत विद्यालय हर्दियाका व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, नेपाल तरूण दल धरान उपमहानगर समितिका मेरा तरुण दलका मित्रहरू, त्यसै गरी यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, आधारभूत स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीज्यूहरू र आफ्नो व्यस्त समयका बावजुद पनि आज यो नेपाल तरूण दलले गरेको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि आफ्नो चुला चौकाको कामलाई पनि खातिर राखेर भए पनि यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका यहाँका अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिकज्यूहरू र यसै विद्यालयका आफ्नो उज्जवल भविष्यलाई अगाडि बढाउनका लागि तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। लगानी अनि ल्याउँछ सुनौलो बिहानी भनेर एउटा जुन एउटा यो नारा छ, तर यो नारा चाहिँ एउटा के छ भने अलिकति सीमित जस्तो लाग्छ। किनभने आज यो पहिला यो हर्दिया, यो दानाबारी हर्दिया पहिला अर्कै एउटा गाविस थियो, अहिले जोडिएर अहिले जुन यो धरान उपमहानगरपालिकासँगै जोडिएको छ। तर जोडिँदाखेरि पनि अलिकति हामीले अलिकति देख्दाखेरि यो के छ भने अलिकति एउटा भन्ने गर्छु बत्ती मुनिको अँध्यारो जस्तो, यो अलिकति राज्यले हेर्ने दृष्टिकोणै अलिकति फरक फरक जस्तो। किनभने यहाँनिर अहिले चाहिँ अलिकति सहज सहज रहेछ, बाटोहरू अलिकति आउनको लागि अलिकति सजिलै भएको रहेछ। तर अरू बेला त यो बर्खाको टाइममा त यहाँनिर आउनुलाई नै सबैभन्दा गाह्रो चाहिँ यातायातको अलिकति असुविधा भनिन्छ। सबैभन्दा ठुलो कुरो, मुख्य कुरो भनेको मान्छेलाई स्वास्थ्य र शिक्षाको कुराहरू भन्छ। तर स्वास्थ्य र शिक्षा भन्दा पनि मुख्य कुरा अगाडि चाहिँ के रहेछ भन्ने कुरा देख्यो भने अलिकति यातायातको सुविधा, बाटो नै सुविधा, बाटो नै चाहिने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अहिले बाटो नै अप्ठ्यारो भएपछि तपाईँको स्वास्थ्यको लागि उपचार गर्नको लागि पनि जानु गाह्रो अप्ठ्यारो। अब यहाँनिर स्वास्थ्यकर्मीहरू आउनुको लागि पनि तपाईँको असहज, स्वास्थ्यकर्मी नै नआइदिइसकेपछि आउनुलाई गाह्रो भइसकेपछि यो ठाउँमा उपचार गर्नुलाई पनि यहाँका जनतालाई साह्रै गाह्रो अप्ठ्यारो हुन्छ।
दर्शकवृन्दहरू, अहिले हाम्रो तरुण दलका हाम्रो सहयोगी हातहरूले साना साना नानी बाबुहरूलाई तातो लुगा लाउने गर्नुभएको छ। दर्शकवृन्दहरू, देखेको मात्रै नभएर, सोचेको मात्रै नभएर इत्यादि कुराहरू चाहिँ अगाडि बढ्नेछ र यसरी नै विभिन्न ठाउँका साना साना नानी बाबुहरूले तातो लुगा लाएर उहाँहरूको भविष्य उज्जवल बनाउनु सक्नुहुनेछ भन्ने हामीलाई लाग्छ।
धन्यवाद।
र विधि र विधान्तसँग जोडेका हाम्रा समाजलाई आज र मानवीयसँग जोडिएका सङ्घ संस्थाहरू नै भन्नुपर्छ।
धन्यवाद तरुण उपाध्यक्ष जोम्स राई।
यो एउटा भातृ सङ्गठन हो तरुण दल भनेको, र उहाँहरूले हिम्मत गर्नुभएको छ।
ए भ्याउनेसम्म गर्ने हो कि
आज पेन्सिल, कपी, तातो लुगा उहाँहरूलाई वितरण गर्नुभएको छ। यो सहयोगी हात सदैव
सानो सानो नानीहरू
एउटा दुईवटा भयो।
उहाँहरूको अगाडि बढ्नेछ।
वडा नम्बर 4 का अध्यक्ष युवराज राईज्यू,
समग्रमा यी साना नानी बाबुहरूको उज्जवल मुखले भनेर बजेटका उहाँहरूले आएर आफ्नै हातले कपी, कलम र ट्र्याकसुट धन्यवाद छ।
धन्यवाद। तरुण नगर सदस्य निम्ति अनुरोध गर्दछु।
श्री आधारभूत विद्यालयका साना साना नानी मुहार हेर्न सकिन्छ, उज्यालो छाएको छ र सदैव यसरी नै उहाँहरूको मुहार उज्यालो छाओस्।
धन्यवाद नगर सदस्य सुभाष राईज्यू। त्यसै गरी वितरण
तिता मिठा कुराहरूसँग जोडिएका कुराहरूमा यी साना साना नानी बाबुहरू मान्छेले भगवान्का देख्न सकिन्छ।
धन्यवाद नगर सदस्य शिखर,
विद्यालय आज यो हालमा उहाँहरूले वितरण गरिराख्नु भएको छ। सुखमय जीवनसँग जोडिएका भए पक्कै पनि उहाँहरू यहाँ आइपुग्नुहुन्न थियो, तर आज यो दुःख सुखले गर्दाखेरि नै यो शैक्षिक सत्रसँग जोडेका कुराहरूले उहाँहरू आइपुग्न बाध्य र हाम्रो हेड सर
धन्यवाद नगर सचिव प्रेमजङ बस्नेतज्यू। अब वितरणको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहेँ।
यस विद्यालयका
आफै बोकेर जाऊ त्यो
धन्यवाद भन्न चाहन्छु।
यता
आदरणीय दर्शकवृन्दहरू, यसको
विक्रम
हेलो, नमस्ते।
लुगा कुन हो?
ट्रेनिङ यहाँ सरहरूलाई
यहीँबाट हो?
कतिमा पढ्
नेपाल तरुण विभिन्न तह तत्त्वमा रहेर काम गरिराख्नु भएको छ।
के पढ्ने है?
त्यही होला हो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यो अनुसारले त्यो कति
हेलो, नमस्ते।
श्री आधारभूत विद्यालयमा आएर
साइजको हो त? यो त ठुलो साइजको रहेछ।
के हो नाम?
यस्तो दुर्गम ठाउँमा आएर उहाँहरूले
28
राई। कुन राई हो? कुन पान्त?
न्यानो लुगा र लेख्ने कपी कलम उहाँहरूले गर्नुभएको।
ल, राम्ररी पढ्ने है, ठुलो मान्छे हुने है। धन्यवाद नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यू र
साना नानी बाबुहरूको खुसी नै उहाँहरूको खुसी निधारा उहाँहरूको देखिन्छ।
गणेश कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समग्रमा हाम्रा साना साना नानी बाबुहरूले जुन अहिले ताता लुगाहरू लिइराख्नु भएको छ,
कति पुग्यो ठुलो पनि
तिमी र हामी त ठिक बाटो आएछौँ होइन कुरो बुझ्दाखेरि।
कपी कलमहरू लिइराख्नु भएको छ, उहाँहरूलाई पनि इत्यादि छौँ र शैक्षिक सत्रले चेतना छौँ भन्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू।
समग्रमा यी साना नानी बाबुहरू भविष्यको कर्णधार हुन्।
र त्यसै गरी वितरणको निम्ति म
यो सञ्जालसँग जोडिराख्दाखेरि हामी देख्न सक्छौँ यी साना साना नानी बाबुहरू छन्, कति खुसीले रमाउनु भएको छ।
यही 34 नै मिलाउनु, यही 36 होला।
यो बालकको
36।
भरे बाँडेर
धन्यवाद
पीडाहरू हुन्छ नि,
लाउनुपर्छ भन्नु मिलाएर।
अहिले अब यो ठुलो भाइदेखि चाहिँ ठुलो कति दिनु?
प्रधानाध्यापक आदरणीय
हामीलाई पनि जस्तै वितरणको कार्य हात अगाडि बढाउनु भएको छ दाताजीहरूले। नेपाल तरुण दलसँग जोडिराख्दाखेरि आजका भाइ बहिनीको भविष्यको जोडिएको कतिदेखि राख्नुभएका यी साना नानी बाबुहरू करिब करिब अब हामी यस वितरणका क्लिपहरू बनाइरहेका छौँ।
धन्यवाद शिक्षक भीमा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। भीमा राईज्यू,
आदरणीय दर्शकवृन्दहरू, दुई दिन बाँच्दाखेरि एक दिन जन्मेपछि मर्नु त पक्कै नै हो, तैपनि हामीले दुई दिन बाँच्दाखेरि जुन गरेका कर्म नै भोलिका इतिहास हुनेछ र त्यो इतिहासमा
ए झऱ्यो। धन्यवाद आदरणीय भीमा राईज्यू। त्यसै गरी यसै स्कुलका शिक्षिका रेणु श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे।
चाहिँ
यता र उता गरिदिनु।
आदरणीय दर्शकवृन्दहरू, विभिन्न तहतत्त्वमा रहेर नेपाल तरुण दलले जुन धरान उपमहानगरपालिकाभित्र गरेका कार्य
केटाकेटीहरू त अप्ठ्यारो हुन्छ कि एउटै रङ पऱ्यो भने
धन्यवाद आदरणीय 32।
छ, त्यो क्रियाकलापलाई त्यो कार्य चाहिँ विभिन्न सङ्घ संस्थालाई पनि हामी धन्यवाद गर्न चाहन्छौँ र उहाँहरूको विभिन्न सङ्घ संस्थाले उहाँहरूलाई दिनुभएका यो दाताजीहरूलाई पनि हामी सदैव धेरै
ए अब कतिजना, दुईजना मात्रै बाँकी हो? ए व्यवस्थापन समिति अध्यक्ष र प्रधानध्यापकज्यूलाई हस्तान्तरण गरिदिनु।
अलिअलि यो राम दाई पनि
धेरै
विद्यार्थीहरू आउनु हुँदाखेरि
रहेका विद्यार्थीहरूलाई
मनोज सर पनि जानु त।
राम सर सबै एकैचोटि दिनु नि त तिनजना।
आउनु नि, आउनु नि, आउनु
उहाँहरूले
म नै
तपाईँ पनि आउनु, तपाईँ पनि आउनु नि, त्यो त छ त,
तपाईँ पनि छ, तपाईँ छुट्नु भएको छ।
आउनु न, अध्यक्षज्यू आउनुहोस् न।
अहिले दिँदा हुन्छ कि, आउनु नि।
यिनीहरू पनि एक दुईवटा दिएछ हो।
यो अहिले गर्दा भयो।
उफ्रेका
स्वास्थ्य कर्मीज्यू पनि आउनुहोस् त यहाँ।
दिँदा हुन्छ त।
पनि उहाँहरूले यहीँ विद्यार्थीहरूलाई छोडिदिने कथन व्यवस्था गर्नुभएको छ। यसरी नै मानव सेवासँग जोडेको मानवीय मानस चित्तसँग जोडिएर भावनासँग जोडिएका कुकर्म होइन, यो सत्कर्मलाई चाहिँ
यतातिर आउनुहोस्
ल यता अध्यक्षज्यूलाई यता जानुहोस्, अध्यक्षज्यू पनि यता जानुहोस्।
हामीले जहिले पनि
ल ल ल
ल ल सबैजना
विभिन्न
भएन।
ल।
ल
दाताजीहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
त्यसै गरी कपी पेन्सिलहरू पनि हस्तान्तरण गरिदिनुको निम्ति म
उहाँहरू अहिले लिँदै हुनुहुन्छ दादाको हातदेखि।
आदरणीय दर्शकवृन्दहरू, यो लिने काम जारी छ।
ल
धेरै भयो होला नि।
यता पनि
दर्शकवृन्दहरू, यो चाहिँ अब लिएर विद्यार्थीहरूलाई
यता हाम्रो आधारभूत स्वास्थ्यकर्मी
हामीले यहाँ कपी र पेन्सिल अलिकति ज्यादा पनि अलिक
बाँड्ने गरेका छौँ।
यो पनि तपाईँलाई
बढी पनि ल्याएको, नयाँ भर्ना हुने कोही अक्षर लेख्ने नानीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यसो वितरण गरिदिन भन्ने निम्ति अनुरोध गर्दछु म यसै विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधान अध्यापकज्यूलाई।
सर यहाँ
हरेक कार्यक्रम गर्दाखेरि एउटा अभिलेख हुन जरुरी छ। कार्यक्रम के गरेको हो त्यसको रेकर्ड रहोस् भनेर एउटा यो अभिलेखको निम्ति हामीले यो एउटा पत्र यहाँहरूमा लिएर आएको छौँ र समुदायको हितमा नै सदुपयोग गर्नुपर्छ भन्दै कहिले रक्तदान कार्यक्रम, कहिले बिरामीको उपचार सहयोग, खेलकुद सहयोग, भूकम्प पीडितलाई राहत सहित स्थायी टहरा निर्माण गर्ने कार्य होस् वा बाटोमा हाल यस समितिद्वारा शिक्षा क्षेत्रमा समेत सानो टेवा पनि टेवा पुगोस् भनी त्यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई जाडोयाममा केही राहत होस् भनी ट्र्याकसुट तथा पठन पाठनका लागि स्टेसनरी सामान वितरण गर्न उपस्थित भएका जय तरुण सहसचिव प्रेमजङ बस्नेत, जसनान लिम्बू, कोषाध्यक्ष जिना तामाङ, सचिव मनोहर श्रेष्ठ, उपाध्यक्ष विक्रम तामाङ, अध्यक्ष रामकुमार तामाङ एवं नेपाल तरुण दल धरान उपमहानगर कार्य समिति परिवार धरान र।
कार्यक्रम सञ्चालक एवं धरान उपमहानगरपालिका नेपाल तरुण दलका सचिव मनोज श्रेष्ठज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका
विद्यालय हर्दिया पढ्छु। आज म गीत गाउन गइरहेको छु। तिमी सेतो चिल्लो गाडी, म त त्यो तलको जाने सेतो।
एकछिन, स्टप स्टप। आमामा कस्तो हतार हौ, भोक लागेछ आमा।
अब कुनै ह्युमन बडीको बारेमा भन्नु पऱ्यो, पुरै निकालेर मुटु कलेजो सबै सेकाउँदै निकाल्दै
हजुर दाइ,
निकाल्न मिल्छ। ठुलो हाम्रा सानो हाम्रा
खतरामा छैन होइन कि दाइ, छ क्या, व्यवस्थितकरण चाहिँ गरेको छैन क्या। किन छैन?
मेरो स्कुलमा आउनु न दाइ, हामी अहिले हिँड्ने निकाल्छौँ नि सर।
यो छ यो साइन्सको चाहिँ
च्याम्बरलाई यो ट्युबमा यो हाल्यो, गोलो घुमाएपछि यसरी घुमाएपछि नौनी चाहिँ
10, 15 बिचमा आउँछ होला र यिनीहरू
माथि आउँछ। अनि वास्तवमा वर्षा कतिको भयो, कति एमएल पानी पऱ्यो हर्दियामा, यो वरिपरि त्यो चाहिँ नापिन्छ टाइम दिएर।
यो बत्ती
अनि कति भयो त्यसले चाहिँ मिनट दिएर त्यसले कति एमएल कति भोल्युम भयो त्यो चाहिँ नापेर
प्रसार होला।
हजुर, त्यसलाई हामीले रेन्ज दिन्छ। अनि यो भनेको मोसन वेभ भन्छ। अब हामी जस्तै मोबाइलहरू चलाउँदाखेरि कसरी वेभहरू खान्छ त, रडारहरू कसरी काम गर्छ त, त्यो चाहिँ यसरी वेभहरू कसरी जान्छ त्यो चाहिँ यसरी चाहिँ देखाउँछ।
सर साइन्स आगीले
क्र्याङ्क गर्नु यो चाहिँ मोसन यो भयो। अनि यो भनेको भर्खर अस्ति यो चाहिँ यहाँ बेल्ट हुँदो रहेछ, यो बेल्ट लाउँदाखेरि यो चाहिँ घुम्छ। यो भनेको न्युटन कलर डिस भन्छ यसलाई। अब 7वटा रङ मिलेर बनेको हुन्छ सूर्यको प्रकाश। अनि त्यसलाई चाहिँ 7वटा रङ मिलेर भन्दाखेरि सेतो किन भयो भनेर यसले चाहिँ देखाउँछ। यसरी जोरले घुमायो भने सेतो हुँदो रहेछ नि सर, यो कलर डिस।